कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
गुमेको माया।
यो घरमा आगो लगाइदिउँ भने पनि मान्छस्? तेरो थुतुनै देख्न मन छैन गइहाल का।
होइन, तपाईँले फेरि किन आएर भाइलाई मात्रै गाली गर्ने क्या? खालि भाइलाई मात्रै अर्घेलो देख्नु हो?
के हो?
त्यो बाजेलाई पनि भन्ने गर्नु का।
कहाँ जाने?
यो त जाम क्या, बुझ्नु पऱ्यो कि अन्त पनि।
म त गएन, यहाँ थाकेछु यार।
यहाँ घर खाली छ के यति बस्ने विचार छ र? बस्ने के भयो त मैले?
ल ल जाऊ, भेनाको रिस कस्तो छ भन्ने मलाई पनि थाहा छ का। फेरि पछि फोना भाइ मलाई त भेनाले कुटे भनेर मलाई नसम्झे नि।
दिनमा त फर्किहाल्छ नि त मेरो बुढी। मेरो माया त कति छ कति छ मेरो बुढीलाई। कस्तो कुरो को छ यहाँ बाहिर निसी?
नानी, मम्मीले फोन गर्नुभएको छ, ल बोल अरे।
हेलो मम्मी, तपाईँले किन हो र फोन नगर्ने?
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
काम बनेपछि आउँछु क, तिमी नआत्त्यौ न।
कहिले बन्ने हो र तपाईँको काम?
अब छिटै बन्छ।
मम्मी, हाम्रो बाबा आउनुभयो नि।
बाबा आउनुभयो अरे? कहाँ?
यहीँ आउनु थियो, मैले स्याउ बेच्ने बेला भेटेको थिएँ नि।
आबे साँच्चै होला कि?
नपत्याउनु भएको हो है ठुलो मम्मी? हो के?
खैले त म भन्छु। कान्छी, हो नानीले भनेको सत्य हो नि। मैले तिमीलाई पहिल्यै भनिनँ, बाबु एक दिन अवश्य आउनुहुन्छ भनेको थिएँ नि, आउनुभयो त।
भेटिन दिनुस् दिदी, भेट्न त मैले पहिल्यै पनि भेटेको हो नि। उसको नजरमा म गिरिसकेछु, उसको राम्रो होस्, अब म केही सोच्दिनँ।
होइन बहिनी, बाबुले जम्मै सत्य कुरा बुझिसक्नु भएको छ। बाबुले त त्यस्तो केही सोच्नु भएको छैन। तिमीले धेरै सोच्नु पर्दैन के। त्यही दिन तिमीलाई त्यहाँ फोन पनि हानेको, तर तिम्रो फोनै लागेन। अहिले बल्ल लाग्यो तिम्रो फोन।
मलाई थाहा छ क्या दिदी, मुखले जे भने पनि उसले कुरा बुझ्दैन। बुझ्ने भए त पहिला मेरो कुरा सुन्थ्यो नि।
अब पहिला जे जे भयो त्यो सबै छोडिदेऊ कान्छी। बल्ल बल्ल यत्रो सबै पीडा सहेर बल्ल मिलन हुँदैछ। तिमी न्यु खोज्ने काम नगर है फेरि।
ए म त अब 2-4 दिनमा दाइले पासपोर्ट बन्छ भन्नुभएको छ, बागलुङ बजार जाने हो पासपोर्ट बनाउन, अनि म त विदेशतिर जाने हो, त्यही भनिदिनुहोस् दिदी।
धेरै नखरा नपार तिमीले। मैले त्यहाँ बाबुलाई नम्बर दिएकी छु, अनि फोन गर्नुहुन्छ होला। नकराइकन राम्रोसँग कुरा गर नि फेरि। तिमीलाई लिनलाई गाउँै आउनुहुन्छ होला सायद। हिजै जाने कुरा गर्नुभएको थियो, फेरि होटेलमा त्यो पैसा नदिएर रोकिनु भयो जस्तो लाग्छ के।
किन आउनु पर्यो? मैले आउने बाटो देखेको छैन र। पर्दैन भनिदिनु है दिदी। यता दाइ भाउजूलाई नि हाम्रो बारेमा थाहा छैन, फेरि थाहा पाउनु भयो भने झ्याउ हुन्छ।
अनि कहिले आउँछौ र तिमी?
ए म त माथि हाम्रो घरतिर आएछु, यहाँ पल्तिर दिदीकोमा पसेको, दिदीले तरकारी सरकारी लगेर जालिस् भन्नुभयो, अनि पैसा पनि दिएको थियो, त्यो पनि लिएर आउनु पर्ला भनेर बसी हुक।
अनि कहिले गयौ त त्यता?
Hello hello
Hello hello
hello, लो
कान्छी, हेलो,
फेरि टावर नै गएछ।
फोनै काट्यो।
हत्तेरी, गाउँको यही समस्या छ का, बर्खामा लाइन पनि नआउने, अझ गडङ गुरुङ गऱ्यो भने त न लाइन आउने न टावर आउने। यो देवी फेरि कहाँ गइक्यन्?
ए यार यो त यहाँ बसिरहेको रहेछ। अरे के टेन्सन लिएर बस्छस् है? के टेन्सन लिएर बस्छ? हँ? हिँड बुटोलतिरै।
ए जान्न म, तँ आफै जा।
के एक्लै बस्छस् यहाँ गाउँमा? हँ? जान्नस्?
जान्न क्या म, तँ जा।
अब हेर केटा, पुतलीले नि घर छोडेर हराई, तैँले नि घर छोडेर हिँडिस्, बुटोलतिर कता कता दम्पस भएर हिँडिस्। अब घरमा हुँदा बाले पनि घरै छोडेर हिँडेछन्, तिमीहरूको खानदानमा छोडेर हिँड्ने मात्रै चलन छ क्या हो? हँ?
बुढेसकालको सहारा बन्न सकिने यार। बिचरा बाले मलाई कति माया गर्थे, अहिले कहाँ भौतारिँदै होलान्। एउटा छोरो भएर छोराको जिम्मेवारी पुरा गर्न सकिने यार। एकदम दुःख लागेर आउँछ यार। बुढेसकाल लागेको शरीर कसको दैलामा भौतारिँदै होलान्। अब त म कहीँ जान्न यार, बाको सेवा गरेर बस्छु। कसैको कुरा नि सुन्दिनँ, सबै बुझिसकेँ मैले। यस्तै रहेछ संसार, स्वार्थी रहेछ। अब मैले छोड्दिनँ, बाको सेवा गरेर बस्छु यार।
थाकिस् अब, भुलिस् ती दिनहरू? पुतलीलाई र सोल्टी भन्ने चाहिँला के के गर्छु भन्दै आतिस, जारी पनि लिन्छु भने आतिस, यी कुराहरू भुलिस्?
अरे भुलेको होइन यार, उनीहरूलाई दैवले सजाय दिइसक्यो, उठीबास लगाइसके, घर छोडिसके। अब मैले के हेर्नु पर्छ नि?
के अरे तैँले भुलिस्? ल ठिक छ भुल। पुतलीलाई लानी चाहिँला भेट्न पाऊँ न, त्यसलाई मैले बोरा पोक पारेर रुखा झुन्डाइनछु भने नि मर्दको छोरो होइन, त्यस पछाडि गधाको छोरो भन्लास्।
होइन भेटेमा नि त मैले के हेर्नु पर्छ, त्यो त मलाई थाहा छ नि। अब भेट्ने कहाँ भन् त, कहाँ भेट्ने?
पहिला पुतलीलाई भेटौँ न, त्यसैले भन्छ के रे त्यसको बुढो कहाँ छ भनेर।
अनि कहाँ भेट्ने पुतलीलाई कहाँ?
त्यहाँ गाउँलेले अस्ति घाँस काट्न जाँदाखेरि कुरा गरेको, यहाँ फल्ना मान्छे थियो, यी घरका कहाँ गयो भनेर सोद्धाखेरि गाउँलेले बुढाबुढी झगडा गरेर माइत गयो बुढी, बुढो चाहिँ छोरो टिपेर हिँड्यो भनेर भनेको सुन्ने जस्तो दुलो परेको कानले
ए अँ यार सही भनिस्। त्यसको दाइलाई अब हिँड्ने बेला कस्तो धम्की दिएर हिँडेको मैले, बाघ झैँ भनेर आउनेछु भनेर हिँडेको, अहिले भिजे बिराल झैँ कसरी जान्थ्यो नि यार भन् त।
हुने नहुने कुरो गर्छ। ए हिँड्न म छु यार, के टेन्सन लेखाएर सानोतिनो कुरो नलि अहिले हिँड भने मान, म छु टेन्सन नलि, सानोतिनो कुरो हो यो।
जसलाई देउता झैँ मानेर, देउता झैँ मानेर, उसैले नै सरर हिँड्युला ठानेर, शिरमा बंसलको पछ्यौरी, हिरा जस्तो सरर
तिम्रो मुहार अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
हाम्रो जीवनमा खुसी कहिले आउने होला? दुःख त जस्तो पनि भोग्न सकियो, तर भगवानलाई के को रिस रहेछ र हामीमाथि? अहिलेसम्म पनि दुःख दिएर किन चित्त नबुझेको होला? हे दैव, न मर्न दियौ न बाँचेर बाँचे जस्तो भयो। यदि कान्छालाई फेरि मेरो जीवनमा फर्काएकै हौ भने अब कहिल्यै टाढा नहुने गरी फर्काइदेऊ है। पुग्यो का, चोट पनि सहन सक्ने मात्रै देऊ न। सहनै नसक्ने गरी चोट दिँदा त तिमीलाई पनि पाप लाग्छ भगवान।
होइन बुढा, कान्छी त उतिबाट गइछन् कि हो, मान्छे नि आउनु नि फोन पनि लाग्दैन।
पासपोर्ट नबनाइकन कहाँ उतिबाट जाने र भने क्या? फोन त नेटवर्कै छैन त, कहाँबाट फोन लाग्छ त? अस्तिबाट उहाँ लाइन गएको थाहा छैन र, लाइनै आएन।
यत्रो दिन त बस्न नपर्ने हो, कता गइन् त नि, फोनै लाग्दैन।
खोइ कता हो त्यो त, कता पैसा उठाउन छ भन्ती, त्यतै भुलेर होला।
खोइ आइनन् के रे, त्यही भएर सोधेको।
किन नआउने हो? आइहाल्यो नि। छोर्ला भने होला, के सास के लास चाहियो, नत्र यहीँ झुडिएर मर्छु। छोर्ला भने होला,
कुन जुनीको ऋण खाएकै छौँ र बुढी हामीले? मेरो त दिमाग तात्न लाग्यो क्या। हेर पुसै, हामीलाई बरु पोक्लुक्क मार, यो हाम्रो छोरोले उसले भन्नु भनेर यहाँ हामीलाई आरोप नलगाऊ क्या तिमीले। केलाई जत्तिसुकै आरोप लागेको लागि गरे हौ र?
पक्लक्क मार्ने त तिम्रो काम हो। थोरै मान्छे मार्ने हिँडेछु र मैले। कस्तो कुरा गर्छन् यार,
हामीलाई त अति भयो क्या। मेरो त दिमाग सन्कन लाख, कहिले फेरि भुका पऱ्यो होला फेरि। जत्तिसुकै छोरो छोरो छोरो, खालि छोरो छोरो अरे, कतिखेर लाख चाहियो के साथ चाहियो अरे।
यसै भएन उसै भएन, के गर्ने हो भन्छु बुढा। यसको छोरो जिन्दगीभरि नभेटिएला अरे मङ्गाले। हामीले यस्तै हरोसाएर बस्यो नि, कथेर कथेर त मुस्काउँदा आउने हुन्छ यो बुढालाई त।
खै मैले त केही सोच्नै सक्दिनँ क्या। मेरो कतिखेर यो दिमागको पारो तात्छ र कता गलत कदम उठाउँला जस्तो लाग्छ। के गरौँ के गरौँ क्या।
गलत कदम चालेर मलाई के छ? मारो मलाई, मार्छौ? ल मार, ल मार, छोरालाई नि मारौ, मलाई नि मार।
हेर है पुसाइँ, मैले भनिदिएछु मेरो दिमागको पारो नतातोस्, फेरि मेरो पारो तातो भने ठिक हुने छैन।
म त यस्तै हो, तिमीलाई पिर परेछ भने डाडुमा पानी तताएर डुबेर मरो।
मर्दैनौ? हामी किन मरौँ?
मेरो छोराको त के सास चाहियो के लास चाहियो, म छोड्ने वाला छैन। छोरो त मार्यौ, मलाई पनि मार, हाइसुक्क हुन्छ।
आउँछ कराउँछ, आउँछ कराउने, आउने कराउने, त्यहाँबाट फेरि भात मेरो यहाँ खाएर जाने। फेरि ज्यान मरा गर त नखाए नि हुन्थ्यो कि फेरि मार्छन् कि भन्ने डर भएपछि त।
कुन त यहाँ भात धेरै छ र।
कहाँ गएर खाने त?
यहाँ मैले भात चामल ल्याएर राखिदिएछु कि खिलाइका।
बासै बहनी खाने, फेरि ज्यान मरा घर किन खान खान्छन्?
भोक लाउँछ के? छोरो त मार्यौ, भोक लाउँछ के खाने त? यहीँ खाने त हो
भोक लाग्यो त अन्त खाने हो कि हाम्रो घर आएर खाने हो, ज्यान मरा घर खान्छन् र।
के?
परौला
छोडुला मैले, छोड्छु नि।
भात खान दिन्छन् जसो गरे भनेर पल्केर हो
पल्केर भात छैन होला कि घर, खाने खर्च छैन होला कि यहाँ आएपछि त भात खान पाइन्छ।
मेरो छोरो टकर्न पर्छ, छोड्दिनँ। खान्छ परो के
ज्यान
घर चामल छैन नि र, चामल नभए काम गर्न जाने,
खान्छ? के खान्छ? मेरो छोरो मारिहाल्यो, खान्छ परो के?
काम गर्न जाने खान पाइन्न होला कि घर त्यहाँबाट यहाँ भात खानलाई छोरा निउ पारेर यहाँ भात खान झर्ने।
छोरा पनि निउ पार्छु खान्छु टन्न भनेर हो।
हो त नि, मेरो छोरो चाहियो। मङ्गाले कहाँ गए भयो?
कुन त खोज्न जाने,
तिमीहरूले पाउने हामीलाई थाहा हुन्छ र।
तिमीहरूले यहीँ मारेका हौ।
ठेक्का लिएर बसी हाम्रो हामीले।
ठेक्का सेक्काको बात होइन, छोरो यहीँ मरेछ।
सबैको ठेक्का लिएर बसी हामीले।
सबै गुवाई त्यसरी यहाँ लिएर आइज, खरक्क ढाक्ना पुरी नखेला टिपेर फैलाइदिउँला अहिले।
गएर त्यसर छोड्दिनँ म।
ए
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the.
आज त टावर पनि दुईटासम्म त दिएको छ, तर किन होला नि फोनै नलाग्ने।
बिहान त्यत्रो गोरस पारेर घिउ सिउ डढालेर फाल्यो कि केला दुहुनु पऱ्यो र भैँसी पाडाले खान्छ, घाँस सास नकाट्ने, बेद्दिए हुन्छ भैँसी सास।
खाइ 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 डर हुन्छ पाडो कि।
डह्रो हुन्छ, केला केला दुहुने र के अरे गोरस पार्न पऱ्यो र।
नमस्ते
ओहो नमस्कार नमस्कार।
दिदी, नमस्ते।
ओहो ओहो ज्वाइँ साहब कताबाट आउनु हो त नि आज?
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चो।
म त
ठिकै छौँ, हजुरलाई कस्तो छ?
त कुर्ची दिए नि त अन्त कुरो उठ्यो त।
तराईतिरबाट आएको।
ल ल ल बस्नुहोस् बस्नुहोस्, यहाँ दुध उम्लिन्छ के हो?
किन रिसाउन के हो, झगडा गर्नु?
होइन होइन, केही पनि रिस्या छैनन्।
होइन यहाँ दुध उम्लिन्छ भनेर आएको भाइ, बस्नु बस्नु।
ए
सन्चै राम्रै हुनुहुन्छ?
अँ ठिकै छु भन्नु पऱ्यो। गाडीले बाटो बिग्रेर फेरि त्यो बनाउँदै बनाउँदै लिएर आयो, आउँदा आउँदै रात पऱ्यो।
ए पऱ्यो पऱ्यो पऱ्यो।
बर्खा मासको बाटो त्यस्तै हो।
बर्खा मासको बाटो।
त्यो उल्ली खोलामा फेरि त्यो पुरै बाढीले फेरि बाटो बिगारेछ र त्यहीँ
हजुर।
हजुर
गाडी फसेर कस्तो दुःख।
पानी खानुहुन्छ?
पानी
पानी पानी त अलिअलि तिर्खा त लाग्थ्यो।
पानी खानुहोस्।
पानी पिउनु पहिला।
हजुर। ल बुटोलतिर त गर्मी होला के अरे?
घरमा आउनु छ, गर्मी छ।
अन्त यहाँ त शीतलो छ।
यहीँ त यस्तो गर्मी छ, यहाँ नि गर्मी छ अहिले त।
गर्मी भन्दा नि अहिले त पानी परेर होला, अलि शीतलै रहेछ यता त।
शीतलै के भन्ने हो, गर्मी चाहिँ छ।
यो पहिला पहिला बुढा पुरानाले रक्सी के के दिन्थे अरे कि कसैले दुध दिएर नि सम्मान, अहिले त दुध घिउको सम्मान।
अब दुध घिउ खाने, अब पहिला पहिलाको जमाना खोजेर आउँदो र नि।
त्यही हो, पहिला पहिला जमाना जस्तो।
अहिले जमाना दुध घिउ खाने रौसी नखाने भन्ने थाहा छैन र।
ल भाइ।
मलाई दिनुभएको
हजुर दुध घिउले सम्मान गर्ने अरू जाँड रक्सी दिन भएन के रे, चलन अनुसारै जान पर्यो।
खानुहोस् खानुहोस्। हामीले नि खान्नौँ, अरूलाई पनि दिन्नौँ। हेर्नुहोस् जाँड रौसी त
रक्सी भन्नुभएको? रक्सी त मैले कहाँ कहिले खान्छु र? खान्न।
खासै खाएको त थाहा पाएन।
खानुहुन्छ कि के थाहा, सहर बजारतिर गएको मान्छे।
ल
अब बिहान घिउ तताएर फाल्यो, अब यो दुध पनि सम्हालेर लैजाऊ फेरि घोप्टेलाई
ल पिउनुहोस् क्या भाइ, दुध पिउनु नि।
उम्लिसक्यो। ठिकै छ ठिकै छ।
ल दुध पिउनु है
उम्लिसक्यो ल राख्नुहुन्छ।
दाइले खाएको भन्नुभयो, हजुरले खानुभयो?
पिउनु, खाएको।
मैले खाएको होइन। के चाल हो तपाईँहरूको? बहिनी छुट्टै, हजुर छुट्टै, फेरि भान्जीलाई फेरि कता छोडेर कता बराली लिएको यसरी के भयो तपाईँहरूलाई र?
त्यस्तो केही होइन दाइ, अब कान्छीले नि धेरै समय लगाइन्, अनि फोन हान्दाखेरि पनि सम्पर्क भएन, त्यही भएर आएको म त।
अनि भान्जी फेरि?
ए नानी त पुतली भाउजूसँग बसेको छ के रे, अनि कान्छीलाई त देख्दिनँ, खै त नि कान्छी?
अनि भान्जी पुतली बहिनीलाई त सन्चै होला के रे?
सबै ठिकै छन् दाइ।
होइन तपाईँहरूको सल्लाह के हो र ज्वाइँ? बहिनी यहाँ आइथिन्, पासपोर्ट बनाइदिनुहोस् भन्थिन्। खै मैले ज्वाइँलाई सोध्छु र बल्ल बनाइदिउँला भनेको। तपाईँहरूको के सल्लाह हो? खै मैले त केही निजै पाइनँ गाँठे। मैले सोद्धाखेरि के के भनेर बराल्छ फेरि बहिनीले। के हो हजुरको?
त्यस्तो त केही होइन दाइ, पहिला कुरा भएको थियो, अनि उनले म जान्छु भन्ने, मैले म जान्छु भन्ने, त्यस्तै कुरो चलेको थियो। त्यहाँबाट पछि फेरि पुतली भाउजूसँग सल्लाह गरेर भाउजूले फेरि नानी म हेरिदिन्छु भन्ने कुरो भएछ। त्यसपछि के हो के हो त नि यहाँसम्म आइपुगेछन्। अब पासपोर्टै बनाउनलाई तयारी गरेको भनिसकेपछि अलि कुरो मेसो मिले छैन त नि, यतातिर आएर तपाईँहरूलाई अब दुःख दिएको रहेछ। म त त्यही अल्लमल्ल अल्लमल्ल परेको छु त नि।
होइन यतातिर आएर केही भएन, ससुराली त आउनै पऱ्यो। अरू सबै ऊ भयो, वडा कार्यालयमा गएर नि त्यहाँ सिफारिस गराइदिएँ। त्यही जिल्ला गएर पासपोर्ट गराउनु जति बाँकी हो कि नि। तपाईँ आउनु हो अझै सहज हुने भयो झन्, छलफल गरेर जाम्ला। के भयो त नि?
अनि अहिले कान्छी कहाँ छन् त?
ए हाम्रो पहिलाको गाउँतिर जानु छ क्या, को को सिम पैसा उठाउन छ भन्दै हुनुहुन्थ्यो। अब फोन गरौँ भने फोनै लागेन, मेरो त लाइन नआएर झन् जिरो भएर बसेको छ फोन पनि। फोन हान्न नि त्यस्तै छ भाइ, न टावर छ, टावरले काम नि गरे छैन, चार्ज पनि छैन लाइन नआएर।
त्यही त दिदी, मैले पनि फोन हानेको छु, फोनै लाग्दैन। त्यही फोन नलागिसकेपछि बुटोलबाट यहाँसम्म आफै आएको छु। फोन लागे भए त कहाँ कसो के कसो भयो भनेर सोध्दा नि हुन्थ्यो, फोनै लागेको छैन। अहिले यहाँ आएर त मेरो पनि त्यो मोबाइलमा टावरै छैन।
ए यहाँ त त्यस्तै हो क्या भाइ, गड्याङ्ग गऱ्यो भने आकाश गडङ र गुडुङ गऱ्यो भने लाइन र टावर एकैचोटि जान्छ, फोनै लाग्दैन, त्यस्तै हो।
हुन त ठिकै भयो, तपाईँ नि आउनु हो। अब बहिनी नि यहाँ छैन, उतै छ के रे। अब भोलि गएर यसो सरसल्लाह गर्नुहोस्, अब पासपोर्ट गराउने नगराउने होइन। अनि सकभर चाहिँ मैले त के सोध्छु भन्दा महिलाहरूलाई विदेश पठाउन भन्दा तपाईँ गएर ठिक हुन्थ्यो। महिलाहरूलाई विदेश पठाउने नै हेर्नुहोस्। तपाईँ यहाँ अल्लेर के गर्नुहुन्छ र? तपाईँ गएपछि बल्ल राम्रो नोकरी भए यसो बहिनीलाई पनि बोलायो भयो। पहिल्यै बहिनीलाई केलाई पठाउनुहुन्छ र?
अब त खाना नि बनाउने होला के रे भाइ, मैले खानासाना बनाउँछु, ल बस्दै गर्नु।
ठिकै छ, त्यही पनि एकचोटि फोन हान्न पाए लाग्थ्यो कि।
लाग्यो त।
आज त नेटवर्क आएछ, नयाँ नम्बर आएछ, कसको हो त नि?
हेलो,
हेलो, को बोल्नु भएको र?
म कान्छो हो। हेलो हेलो
केही बुझिनँ, कान्छा भनेको हो र?
हेलो हेलो कान्छी, हेलो, के आवाजै बुझिएन? मेरो आवाज सुनेछौ? हेलो, कस्तो,
हेलो, टावरै आएको छैन, कहाँबाट कुरा बुझियोस्?
मैले तिम्रो आवाज केही सुनेको छैन।
हेलो, केही बुझिएन।
मेरो आवाज सुनेकी छौ भने म गाउँमा आएको छु, अहिले तिम्रो दाइ भाउजूको घरमा बसेछु, तिमी माथि गएकी रहेछौ, म भोलि आउँछु है त्यतै।
ल नेटवर्कै गएछ।
हेलो, ल नेटवर्कै गएको रहेछ,
2 मिनट टावर दिए नि त हुन्थ्यो नि। के भन्न खोजेका हुन् कुरै बुझिएन।
कस्तो एकैछिन आएको नेटवर्क अलि राम्ररी आयो नि हुन्थ्यो नि आइसकेपछि।
भोलि त त्यो बेले पैसा दिन्छु भनेकी छन्, दिन् भने भोलि नै जानुपर्छ कि। कान्छाले साँच्चै कुरा बुझेर फर्केर आएका छन् भने उनैसित हुन पाएपछि किन चाहियो मलाई पासपोर्ट? दाइ भाउजूलाई उतैबाट फोन गरेर भन्नु पर्ला।
ए लाग्दै लाग्दै अब भोलि बिहान हिँड्छु, गन्केर हिँड्यो भने त 2 घन्टामा पुगिहाल्छु नि। बरु अब सुत्नु पर्ला।
होइन, यिनलाई त चिने जस्तो लाउँछ, मङ्गल सर होइनन् र? त्यस्तै छन् गाँठे।
अरू कता आज हामी जाने? आज माथि जाने?
Hello Mangal sir, hello Mangal sir, पख्नुहोस् त, पख्नुहोस् पख्नुहोस्।
बोला है।
हामीले मुसा दुला दुला हात लाउँदै आइयो खोज्दै, माछो त आफै जाल्नु पर्न आएर आज। यसलाई त आज त हुन्छ भेट।
है तेरी, मङ्गल सर त हुनुहुन्न रहेछ नि, कहाँ बाटो काटेर हिँड्नु हो तपाईँ फेरि?
कस्तो अचम्म हो, हामी तपाईँलाई खोज्दा खोज्दै थाकेर हिँडिरहेछौँ, फेरि तपाईँ उल्टै हामीलाई खोज्दै आउनुहुन्छ होइन त?
मलाई खोज्दै के काम पर्यो र त्यस्तो मसँग?
होइन क्या, कुरो अलिक गम्भीर छ। यस्ता ठाउँ बसेर यो खुल्ला ठाउँमा के कुरा गर्नु होइन?
हजुर।
यसो जाम एकान्ततिर गएर कुरा गरौँला।
माथि त जङ्गल छ नि, किन जाने हो जङ्गलतिर? बरु मेरो घरतिर जाऊँ न, चिसो तातो खाम्ला, बसौँला, हुन्न र?
होइन, अलि मास्तिर जाऊँ, सजिलो पनि हुन्छ, एकान्त ठाउँ पनि छ, जाऊँ न। यसो हेर्दा पनि राम्रो ठाउँ रहेछ।
होइन, उहाँ फेरि को पर्नु? मान्छे देख्दा अकरियाको गिठो चाहिँ हुनुहुन्छ, बडो सजिलो खोज्नु रहेछ त गाँठे। काँडा ट्याप्प टिपेर ल्याउनु हो र।
उहाँको परिचय अलि लामै छ, जाम न माथितिर जाम,
जानिया जाम, मेरो पनि त के काम छ र? अब अघि एउटी बुढीले छोडेर गई। हिँड्नुहोस् फेरि, हिँड्नुहोस् फेरि, ल हिँड्नु हिँड्नु अगाडि दुईजना।
जाम ल हिँड्नु,
होइन होइन हिँड्नुहोस्।
अगाडि हिँड्नु न,
है तेरि कस्तो जबरजस्ती गर्नु हो गाँठे।
यहाँ बसौँ ल, गफ गरौँ ल, भइहाल्यो।
होइन यो फेरि यतातिर किन हिँड्नु हो भनेको हो क्या मैले त।
माथि काम छ कि हिँड्नु न।
काम छ क्या।
मलाई फेरि यतातिर किन लानु होला।
तपाईँसँग राम्रो सल्लाह गर्नु छ, माथि एकान्त ठाउँमा हिँड्नुहोस्।
है तेरि। अनि मङ्गल सर के छ त?
अरू सब ठिक।
होइन खासै गति लिएर बोल्नु होइन तपाईँ त।
अहिलेलाई माथि जाऊँ, परिचय गरेर माथि गएर परिचय गरौँला कि जाऊँ।
होइन हाम्रो घरतिर गएर मङ्गल सर तातो चिसो केही खान्थ्यौँ के अरे?
होइन होइन, अहिले माथि गएर परिचय गर्दै जाऊँ, त्यहाँबाट झरौँला नि, माथि काम छ, माथि काम छ कि हिँड्नु न।
परिचय त यहीँ गरे नि त भयो के अरे, कस्तो कुरा हाल्नुहुन्छ दुईजनाले यसरी लान त मिल्दैन नि त।
ए तँ मलाई मेरो घरबार बिगारेर उता ल हेर मजाले बस्नु त।
मङ्गल सर के बोलिया, मेरो त बिजोग छ नि।
बिजोग होइन।